तपाईँहरू सम्पूर्णलाई एकदमै धेरै हार्दिक स्वागत छ। आज तपाईँहरूलाई म यस्तो एकजना मान्छेलाई भेटाउँदैछु जो इन्टरटेनमेन्टको प्याकेज हुनुहुन्छ, Shyam Rana. Welcome to Hong Kong.
ल नमस्कार व्यक्त गर्न चाहन्छु, सबैलाई नमस्कार छ। र यति बेला यति राम्रो सुन्दर, रमणीय भरमणीय विकास भइसकेको चरम चुलीमा पुगिसकेको सहर हङकङमा छु। र हङकङमा किन आए श्याम राणा भन्नुहुन्छ भनेदेखि हिजो हाम्रो बुटोल सेरोफेरोले आयोजना गरेको कार्यक्रममा बेसरी रमाइलो भयो र तपाईँहरू कति आउनुभयो, कतिले मिस गर्नुभयो। आउनुहुने जम्मैलाई धन्यवाद छ र नआउनुहुनेलाई पनि फेरि फेरि आउँदाखेरि आउनुहोला। श्याम राणाको प्रस्तुति हेर्ने भन्ने कुरा एउटा भाग्यमानीले मात्रै पाउँछ। हेर्नुहोस्, हिजो आउने जम्मै भाग्यमानी हुनुहुन्थ्यो र अझै तपाईँहरू पनि भाग्यमानी बन्न चाहनुहुन्छ भनेदेखि फेरि अन्य कार्यक्रमहरूमा पनि भेट्न सक्नुहुन्छ।
त्यो म किन आएको थिइनँ?
हिजो हजुरै आउनु भएन।
आएको थिएँ नि।
न।
भिटेनको एउटा गीत छ कि सिङ्गापुरमा भात खान्छु, हङकङमा चाहिँ के टोयलेट गर्छु भन्ने।
कुन? हो, त्यस्तै छ भएको।
हङकङ I त तपाईँको त त्यस्तै भएको छ त अनि।
त्यस्तो भएको छ त नि। अहिलेसम्म म चारचोटि आइसकेँ र सुरुमा चाहिँ हाम्रो स्याङ्जाको राङभाङ समाजको तर्फबाट आएको थिएँ, दोस्रोचोटि हाम्रो क्षेत्री समाजको तर्फबाट आएको थिएँ भने तेस्रोचोटि चाहिँ मगर समाजको तर्फबाट आएको थिएँ। अहिले चाहिँ बुटोल सेरोफेरो समाजको तर्फबाट आएँ। र जे होस् हङकङवासी नेपाली भाषी हाम्रा इस्टर मिस्टर ब्रदर सिस्टरहरूले धेरै माया गरिदिनुहुन्छ, त्यही भएर म आइरहन्छु र भोलि पर्सि नै आउँछु। अब फेरि थकाली समाजले बोलाउला, गुरुङ समाजले बोलाउला, लगायतका समाजहरू जहाँ जहाँ हुनुहुन्छ देश छोडेर विदेश गइसकेपछि एउटा सङ्गठित रूपले बसौँ भन्ने एउटा समाज खोलिसकेपछि फेरि वार्षिक उत्सव गर्न पर्यो, के के गर्न पर्यो, गर्दाखेरि कलाकार ल्याउनु पर्यो। कलाकार कसलाई ल्याउने त भन्दाखेरि श्याम राणालाई ल्याउने भन्नुहुन्छ। खुसी लाग्छ, कहिले पूर्व कहिले पश्चिम कहिले युरोप कहिले के अरे अस्ट्रेलिया कहिले यता जापान जर्मन, कतकता हो कतकता यस्तै छ त नि। अहिले चाहिँ
भनिदिनु त तिनवटा कुरा जो तपाईँलाई हङकङ आइसकेपछि सबैभन्दा बेस्ट लाग्छ।
हङकङ आइसकेपछि यहाँको दर्शकहरूको माया मनपर्छ, अनि त्यसपछि यहाँको खानेकुराहरू, यहाँका रहनसहनहरू सबै, यहाँका विकास हेर्न पाइन्छ। यस्तै विकास हाम्रो नेपालमा नि भइदियोस् जस्तो लाग्छ, तर खै कुन्नी कुन्नी।
अब अलिकति देशको कुरा गरौँ, भोट हाल्न पाउनु भएन, यसलाई चाहिँ विडम्बना भनौँ होइन त?
होइन, भोट हालेर आएको हामी त।
हो, अघिल्लो दिनै हाल्नुभयो त? अहिले
अघिल्लो दिन हालेर पछिल्लो दिन हिँडेको।
आमूल परिवर्तन हुन लागिरहेछ,
अब हुन्छ, बन्छ नेपाल, बन्दैछ नेपाल। विकास भन्ने कुरा यसो रोटी फर्का अझै फर्लक्क भएर भइहाल्ने कुरा होइन। बिस्तार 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 हाम्रो बाजेदेखि बाउको पालासम्म हाम्रो स्याङ्जादेखि बुटोल नुन लिन जाँदा हिँड्दै जान पर्थ्यो भनेदेखि अहिले त दैला दैला चिनी नुन तेल आइसकेको छ, त्यसलाई पनि विकास मान्नै पर्छ। र अहिले पहिला पहिला हाम्रो बाजे बाको पालामा पढ्न पाउँथेनन्, शिक्षा थिएन, स्कुल थिएन भनेदेखि अहिलेका जन्मेदेखि नै 2 वर्ष भएनन्, हिँड्न भ्याएनन्, त्यसरी हिँड्न के अरे स्कुल जान पाएछन्, त्यो पनि त विकासै हो। र अब स्वस्थ सुस्थ राम्रो तरिकाले हुँदैछ, बन्छ नेपाल, बन्दैछ नेपाल र बनिरहन्छ नेपाल।
बनिरहन्छ नेपाल।
र यत्तिकै त नहोला, तर पनि आफ्नो तरिकाले सुख दुःख चलिरहेकै छ। प्राकृतिक रूपमा एकदमै सुन्दर भएको देश, हिमाल पहाड तराई कोही छैन पराई गरेर म देश विदेश कहाँ कहाँ घुमेँ, नेपाल जतिको राम्रो देश कतै छैन। तर त्यसलाई भइपरि आएको खण्डमा त्यो भइसकेको उसलाई अझै राम्रो तरिकाले यातायातको सुविधा भयो भने, स्वास्थ्यको सुविधा भयो भनेदेखि सबै नेपालीहरू जहाँ जहाँ विदेशमा कमाउन जानुभएको छ उहाँहरू अब नेपाल आएर केही लगानी गरेर नेपालमै रमाम, नेपालमै कमाम, नेपालमै जमाम भन्ने स्थितिले आउनुहुन्छ र आउन पनि पर्छ। र सधैँ देशहरू यस्तो नहोला।
कहाँबाट आउँछ यार तपाईँलाई यस्तो जोस? बोलेको बोले नन स्टप बोल्ने यस्तो जोस।
होइन, तपाईँले सोध्न पर्ने र सम्भावित प्रश्नको उत्तर मैले समग्रमा दिइसकेको हो। एउटा प्रश्नको जवाफ 10वटा दिइसकेपछि भ्याइयो होइन त?
ओके, तपाईँहरू कहाँ जान लाग्यो रे अहिले?
अब सोध्न भएको बाँकी के छाल्न भन्नुहोस्।
अब कहाँ जान लाग्यो रे खासमा?
अब हामी बिग बुद्ध, बिग बुद्ध।
बिग बुद्ध जाँदै हुनुहुन्छ, भोलि नेपाल फर्किँदै हुनुहुन्छ।
हजुर हजुर,
तपाईँको साङ्गीतिक करियरका लागि धेरै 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 शुभकामना।
ल धन्यवाद छ।
हङकङमा बारम्बार म 9-10 वर्ष भयो।
कति भयो तपाईँ हङकङतिर आउनुभएको? ए नि भन्दै नेपाल हुँदै बाटो होइन त तपाईँको यो पत्रकारिता कलाकारिता चडक चुडुक यताउति टडङ फडङ भइरहन्थ्यो के अरे अन्तै।
हो, हो, नेपालबाटै, नेपालबाटै, नेपाल।
राम्रो तरिकाले अगाडि बढाउनु होला। हामीले जे सकिन्छ जुन माध्यमबाट हुन्छ समाजलाई परिवर्तन, समाजलाई सचेतना जगाउने हो। र हङकङवासी नेपाली भाषीलाई पनि मनोरञ्जन सँगसँगै चेतनामूलक कार्यक्रमहरू, चेतनामूलक सन्देशमूलक एउटा गतिविधिहरू प्रसारण गर्नुहोला। र यो भिडियो हेर्नुहुने हाम्रो हङकङवासी, नेपाली भाषी सबैप्रति समान छ। जहाँ रहे पनि खुसी रहनुहोला, सुखी रहनुहोला। के अरे, बर्मा गए कर्मसँगै नेपाल आए कपाल, जहाँ गए नि आफ्नो देशको इज्जत नफाल भन जस्तै आफूले दुःख गर्नुभएको छ। जहाँ रहे नि सुखी रहनुहोला, खुसी रहनुहोला। यहाँहरू सबैप्रति सम्मान छ।
Thank you so much.
Like, comment, share अनि सब्सक्राइब पक्कै पनि गर्नुहुनेछ।
Thank you so much. Shyam दाई भेटिसके पछाडि धेरै बोल्नु पर्दैन, मैले सबै कुरा उहाँले भनिसक्नु भयो। अब बुटवल समाजलाई त thank you भन्नै पर्छ।
ल, सबैलाई thank you all. Butwal सेरोफेरो समाजप्रति सम्मान छ। त्यहाँको हाम्रो सुनिल थापा दाई, यसै गरी बाबुराम दाजु, पुरन खड्का दाई, यस खड्का दाई त होइन, बा हो।
बा, बा।
खड्का बा।
बा।
यसै गरी हाम्रो संस्कृति ज्वेलर्सका प्रकाश दाजु लगायत हाम्रो के गरे अशोक दाई, यसै गरी पामले दाई भन्ने पनि बेसरी नक्कल रहेछन्। खुसी लाग्यो, सबैलाई देख्न पाइयो, भेट्न पाइयो। अझै मेरो इस्टर मिस्टरहरूलाई अझ छुटेका छन्। मेरो सैना दिजु, भेनाजु हुनुहुन्थ्यो, उहाँहरूले सूचना नपाएर हो कि के हो, मैले फोन गर्दा पनि लाउँदैन।
आउँदैन।
कता हुनुहुन्छ? यतै हङकङतिर भए अझै मान्थे, पराएर आउँदा त भेटेको थिएँ। अहिले चाहिँ भेट्न भ्याइन। र जे होस्, सबैलाई मिस गरेको छु, सबैलाई I love you. जहाँ रहे पनि खुसी रहनु, सुखी रहनु होला। बुटवल सेरोफेरो समाजको जिन्दाबाद।
जिन्दाबाद।
जिन्दाबाद, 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 जिन्दाबाद।